भनेको नुहाइ धुवाइ गरेर पुरा रेडी हुनुभएको छ। अहिले उता जानु पिसाब फेर्नलाई टोइलेटतिर। बुवा पनि आज भत्ताको कार्ड बनाउनु पुरा हिरो पल्टिनु भएको छ नुहाइ धुवाइ गरेर।
Shadows dance on the windowsill.
अब हामी जाँदैछौँ वडा कार्यालय। बुवा पनि ready भइसक्नु भएको छ चिटिक्क परेर।
Concrete dreams in the glow collide. Breathe it in, let the waves decide.
Video बन्दैछ त्यहाँ, के बनाइदियो? कुन केटीलाई बोकेको थिइस्?
मुना दिदीको।
कहिले?
अस्ति भन्दैछु। गाइस, अब बिदा निकालिराखेको छ। ए ए ए ए उठी।
हेलो मेरो युट्युब साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु साथीहरू। तपाईँहरू हेर्दै दिपु ब्लग र म हुँ दिपन मगर। सो अहिले घडी सक्नुहुन्छ 8 बज्न आँट्यो, मेरो नास्ता खानु पनि बेला भइसक्यो। कायरको आज ड्रइङ र म ड्रइङ किताब किनिदिनु भएन भनेर रिसाउँदैछ। ड्रइङ किताब छ त नि, तर कति ड्रइङ किताब किनिदिनु?
बुझ्दै बुझ्दैन त्यो होइन भनेको।
अनि किताब किन्न जाँदा त्यही दिएको थिएन?
वान क्लासको बुक भन्न सक्दैन।
वान क्लासको गएको त त्यहाँ हेरेको भन्छ, वान क्लासको छैन, त्यसैले काम चल्छ भन्छ तिनीहरूले।
सकियो होला।
सकियो होला। बच्चा यस्ता खाएर आइसक्नुभयो। अर्को जेठो छोरो चाहिँ म सुतेर छ, त्यसलाई उठाउनु पर्ने, अब माल प्याक गर्न जानुपर्छ। नास्ता खाएर साथीहरू उठ छिटो गर, अनि माल प्याक गर्न जानुपर्छ। आज फेरि 8 गते बुवाको भत्ता कार्ड पनि बनाउन जानुपर्ने भनेको। अहिले मालसाल प्याक गरेर सेकेन्ड लटको अनि नुहाइ धुवाइ गरेर चिटिक्क परेर बस्नु। मेरो बुढीले खाना पनि ल्याइसक्यो साथीहरू, मेरो खाना पालो अब।
अहिले माल प्याक गरेर नुहाउनु भन्छ।
अहिले मेरो नास्तामा खाना हुन्छ साथीहरू, दाल भात। यता बुढीलाई चाहिँ नयाँ सब्जी बनाएको रहेछ, कुबिन्डो र आलुको तरकारी, यता अचार छ। आज नयाँ डिस बनाएको रहेछ बुढीले।
आज नयाँ सब्जी बनाएको छ।
खाम कस्तो छ? न कहिले खाएको थिइनँ लौकाको कि कुबिन्डोको तरकारी। राम्रो छ। तपाईँहरूले खानुभएको छ होला, कमेन्ट गर्नु। कुबिन्डोको तरकारी। सो साथीहरू, भर्खर म फर्स्ट सकेर आएँ। अब माल प्याक गर्छु, सेकेन्ड जानुपर्ने। आज बुवाको भत्ता कार्ड बनाउन जानुपर्ने, अस्ति भएन, अनि आज 8 गते भनेको थियो। अब आज बुवालाई लिएर जानुपर्ने। बुवालाई बिहानै नुहाउनु है भनेको, बुवा नुहाइ धुवाइ गरेर पुरा रेडी हुनुभएको छ। अहिले उता जानु पिसाब फेर्नलाई टोइलेटतिर। सो साथीहरू, मेरो माल रेडी भइसक्यो, घाम पनि टकटक लागेको छ। अब हिँड्न आँटेको। बुवा पनि आज भत्ताको कार्ड बनाउनु पुरा हिरो पल्टिनु भएको छ नुहाइ धुवाइ गरेर।
छिटो।
मेरो बुढी रमा गरे भए खाने बुवा भत्ता। यो कुन बिस्कुट हो? खाएको छ यो?
कसले ल्याएको यो? खाएको छु त।
कहाँ 15 रुपियाँ लिँदो रहेछ यो बिस्कुटले।
चियासँग कस्तो मिठो हुन्छ नि।
तिमीलाई नै ल्याइदिएको मैले। यहीँ राख्नु, यहीँबाट।
हेर्नु गाइस, यस्तो बिस्कुट ल्याइ ल्याइ खुवाउने माया गर्ने बुढो कहाँ पाउँछ? मेरो जस्तो पाउनुहुन्छ तपाईँहरूले? लाइक कमेन्ट गरिदिनु होला। हेर्नुहोस् यहाँ
मुफिन।
बिस्कुट पनि ल्याइदिन्छ।
सो गर्मी भइसक्यो, अब छिटो छिटो भाग्नुपर्छ। घरमै बस्नु नि तपाईँ, कहीँ नजानु। बजारतिर अब लाग्यो, बजारतिर। यहाँ बुवा चाहिँ हेरिराख्नुपर्छ जोख्ना कतिखेर दिन्छ, म जाउँला दोकान, एक प्लेट खाएर आउँ भनेर। सो साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी चाहिँ हुन्छ 3 बज्यो। अब खानासाना खान्छु ओर्छु अनि पहिला लिएर जान्छु। सो साथीहरू, अब हामी जाँदैछौँ वडा कार्यालय। बुवा पनि रेडी भइसक्नु भएको छ चिटिक्क परेर।
काम पो हुन्छ कि हुँदैन, 3 बजिसक्यो साथीहरू। भर्खर हामी आयौँ मोडाबाट, काम पनि भएन, सिस्टम छैन रे, के को सिस्टम नहुनु। अब फेरि फारम लिएर आएको छ, फारम सारम भरेर लिएर जानु रे। अनि त्यहाँ उसले काम सब सकेपछि अनि फोन गरेर बोलाउँछ अरे कार्ड लिनलाई बुवाको। आउने बित्तिकै लुगा खोल्न थाल्नु भयो अब। नेट। अनि त बाहिर निक्लेको साग देखेँ, अनि बाहिर टिप्नु भनेर साग ल्याइदिएछु साथीहरू कुखुरालाई। अब मोटाउँछु कि साग खाएर, दाना खाएर मोटाएन। चल रे मेरो छोरा छ, चल निक्ली। आइज।
दाजु, दाजुको फोटो खिच्दै त, दाजुको फोटो खिच्दै।
दाइको फोटो खिच्दै।
कुखुरा चराउँदै गर्नु।
ए, बुवाले कुखुरा चराउँदै हुन्छ भनेर हालिदिएर नि खान्छु। कुखुरा पनि सबै
हाल्दैन, हाल्दैन।
भिडियो बनाइदिनु।
भिडियो बन्दैछ त्यहाँ, के बनाइदे बनाइदे।
भिडियो बन्दैछ? ए, बाउको आउँछ?
अब काम छैन साथीहरू, 1 घन्टा कुखुरा चराउने बस्नु।
गाई छ।
चल्दैछ। त्यसो भन्छ?
हो त।
गफ दिन्छ खालि।
हो त। तैँले बोकेको थिइस्?
के बोकेको थियो? नच।
अरे,
कुन केटीलाई बोकेको थिइस्?
अरे, अरू यसले मुखमा मुना दिदीको। अरे, यसले अस्ति भन्दैछु एसकेजीमा।
भक, कहिले?
एसकेजीमा। ड्याडी, यो मलाई दिन्न, यो रिङ।
निकाल्न सक्छ, गर त ल।
अनि बान।
ल, साथीहरू, यहाँ विधानले जुगाड लगाउँदैछ यो औँठी निकाल्न। अब हेरौँ, यिनीहरूले निकाल्न सक्छ कि सक्दैन। साथीहरू, यिनीहरूले औँठी निकाल्नलाई यहाँ लिएर आएको डोरी।
सबै एकै। गाइस, अब विधान निकालिराखेको छ। ए, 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 ए। औँठी। ए, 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 औँठी। आफ्नो मुख देखाएको रे।
अझै पर जा न, पर, पर गएछ भने देखिन्छ नि।
किन हाँसेको? एउटा बच्चा।
विधानले औँठी निकालेर साथीहरू यहाँ पुरै औँलै बेर्दिएको।
खै? विधान रुक, म पनि आएँ। विधानको तरफ यहाँ निक्लिन आँट्यो। हट, हट, हट। ओहो, हटा न रे हात। हटाउनु त एकचोटि। यति गर।
यसरी निकाल्छ, यसरी निकाल्छ, म देखाइदिन्छु। मेरो हातै पुरा रातो बनाइदिइसक्यो साथीहरू यिनीहरूले।
म त जुम पनि गर्दैछु ड्याडी, जुम पनि गर्दैछु। गाइस, अब ड्याडी आफै निकाल्दै हुन्छ। दाजु जानु, अब मलाई मारिदिन्छु अहिले। खोइ, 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 खोइ। ऊ ठुलो कुखुराहरूको ग्याङ, गाइस।
सो साथीहरू, भर्खरमा सुतेर उठेँ। आज त मस्त सुतिएको छु। नानीहरू पनि सबै गइसक्यो ट्युसन। सो म पनि बजार जान्छु। हेर्नु सक्नुहुन्छ, 6:30 बज्न आँटेछ। सो साथीहरू, भर्खर म घर आइपुगेँ।
ड्याडी, यो कुन देशको?
हेर्नु सक्नुहुन्छ, 9 बज्न आँट्यो।
ड्याडी, यो कुन देशको हो?
साथीहरू, यहाँ पिरो चटनी चाउचाउ बनाउँदैछ, साँधेको त्यही हेर्दैछ। अनि यहाँ काइरवले भनेर हामी पनि त्यस्तै बनाउँछ। पैसा ल्या त, पैसा।
हाने पनि हो।
पैसा खै त, पैसा ल्या नि त।
ओ दादा, यति पिरो छ कि तपाईँ के भन्नु, तपाईँ हररोज पिरै लाग्छ यसको कारणले।
एक दिन बनाउने, म आफै बनाउँछु कि।
अँ, ड्याडी, पिरो भने।
सो साथीहरू, म खाना रेडी भइसक्यो। यहाँ पनि सो यता बुढी खाँदैछिन्, यता काइरब डबल खाँदैछ काइरब, यता कौशल, यता म झोल, यता छ कुखुराको मासु, यता छ सुँगुरको मासु। हुँदा दुई थोक, नहुँदा एक थोक पनि हुँदैन साथीहरू, के गर्ने? मेरो दुईवटा छोरा मासु बिना भात खानुपर्छ। एउटा उहाँ लुड्के कसरी खाँदैछ। सो साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ आउँछ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र नेक्स्ट भिडियोमा good bye, see you, bye.